म्याग्दीको धौलागिरी गाउँपालिका अन्तर्गत पर्ने ताकुमवडाको एक सुन्दर गाउँ धारापानीमा आजभोलि सुन्तला खेती फस्टाउँदैछ। धारापानीको तल्लो हारबिर र उपल्लो हारबिरमा जता हेऱ्यो सुन्तलै सुन्तलाको बोट देखिन्छ र त्यही भएर मलाई पनि सुन्तला खेती कसरी गर्ने रहेछन्, सुन्तला कति समयमा फल्न सुरु हुन्छ, कति मुनाफा हुन्छ लगायत अन्य कुराको जानकारी गर्नु इच्छा लाग्यो। त्यही भएर मैले हाम्रो सालालाई र भज्जालाई लगेर हारबिर सुन्तला खेती हेर्न हिँडेँ।
सुन्तला खेती कसरी गर्दैछन्, के छन्, कसो छ हेर्न मन लाग्यो क्या।
ए सुन्तला लाउनु भएको छ?
अँ, आउने बेलामा पो फेरि कति जग्गा बसेर आउने होला थाहा छैन। हाम्रो यो हो धारापानीको तल्लो पनेरो।
मैले राम्रो बनाएको थियो नि।
अनि यो चाहिँ यो त अब राजमार्ग नै भएको के हो यो बाटो? यो धारा, यो बाटो खास गरेर दरबाङदेखि
यो राजमार्ग भन्दा पनि यो पहाडी लोकमार्गको वैकल्पिक सडक भनेर चाहिँ छ। जुन अहिले बागलुङबाट गइरहेको छ नि पहाडी लोकमार्ग होइन, त्यसको यो वैकल्पिक सडक, यो अब अन्तर जिल्ला सडक नै भन्छ यसलाई, एक जिल्लाबाट अर्को जिल्ला जोड्ने र यो पहाडी लोकमार्गको वैकल्पिक सडक हो।
हजुर हजुर ओके
यो अब यो गत वर्ष अब 14 करोडको काम सम्पन्न गऱ्यौँ अरे।
हजुर
अब यो अहिले बर्खामा थोरै बिग्रिएको छ ग्राभलहरू, अब यो बनाउने अब जिम्मा उसैको हुन्छ चाहिँ बनाउला अब यो दसैँ तिहारपछि लगत्तै।
हजुर
र अगाडि बढ्दैछ बाटो माथि धारापानीबाट अब अगाडि सिबाङसम्मको बाटो धारापानीमा ढलान, अनि माथि डाँसरसम्मको ढलान र त्यसपछि ताकममा बजार एरियामा पिच र माथि सिबाङको एरियामा ग्रेभल अहिले भइरहेछ काम सुचारू छ। अहिले दसैँको बिदामा अस्ति अष्टमीको दिन सायद घटना स्थापनाको दिन उनीहरू अहिले घरमा गएको छ, ठेकदारको कामहरू सुचारू छ।
त्यो अहिले यो लेटेस्ट अहिलेको प्रोजेक्ट अनुसार कति 50 करोड भने जस्तो सुन्थेँ त मैले, होइन?
र यो अहिले यो 24 करोडको हो। 24 करोडमा अब ठेकदारले बिलो फालेर त्यसपछि अहिले काम गर्ने उसले 14 करोडको, अब उसले अब प्रतिस्पर्धामा हाल्दाखेरि त्यसपछि बिलो फाल्यो 14 करोडको काम सम्पन्न।
ए
14 करोड 62,000 ए 62 लाख कति हो, तकरिबन 15 करोड भनौँ को काम अहिले सम्पन्न गर्छ। यहाँभन्दा अगाडि यो त चाहिँ जस्तै गत वर्ष नै
गत वर्षको उसमा प्रोजेक्टमा परेको।
प्रोजेक्टमा पऱ्यो, यो 22 करोडको थियो र उसले त्यतिखेर नि 14 करोड बराबरको काम उसले गर्यो। र अब यो नेक्स्ट योजनामा अब यो पिच हुन्छ। अब यो त्यतिखेर ग्राभल र माटी कटिङ मात्रै रहेछ, त्यही गर्यो। अब चाहिँ अहिले पनि अगाडि त धारापानीको अगाडि, धारापानीदेखि अगाडि गएको पिच र ग्राभल, अनि त्यसपछि ऊ साथसाथै छ यहाँ पछि बाटोलाई उयो स्तर उन्नति गर्नलाई अब ग्राभल मात्रै गरेर छोड्यो। अब त्यति नै थियो उसको काम गर्यो। र अहिले बाँकी काम यो सफा गर्नु पनि गरेको छैन ठेकदारले। ठेकदारको तर्फबाट हुने अब यो पालिकासँग समन्वय गरिकन गर्न पनि सक्छ, उही आएर गराउन पनि सक्छ। यस पूर्वाधार विकास म्याग्दीले जिम्मा ल्याउँछ यसको एकदमै। ए
एउटै
यो यहाँदेखि ल्याएर माथिदेखि ल्याएर हुइसम्म पुरै सिङ्गल हो। अनि फेरि त्यति मात्रै हुन्छ देखेर है, यो पनि त्यो सिङ्गल हो, यो माथिसम्म पुगेको जस्तो जुरोट है।
हो नि त, यो बाटो यो पहरा हेरेर हेर्दाखेरि त अब यो चाहिँ कता मुस्ताङतिरको बाटो जस्तो लाग्छ त यार। अब आफू मुस्ताङ त गएको छैन, तर हेरेको थाहा भएको सुनेको मात्रै। तर यस्तो बाटोतिर अब हामी त हिँड्न त कति सबैलाई लागु छ।
सबै हुन्छ।
मान्छे मात्र होइन, अब ढुङ्गा रुख होइन,
हजुर, बोट बिरुवाहरू बुढो भयो भने फल्टाउनै छोड्छ।
त्यो जुढुङ्गो भन्नेको मेन त्यो हो। यति त थाहा छ मलाई। यहाँबाट कहिले कहिले एक हल गोरुलाई चाहिँ धपाउँदै लैजानु पर्थ्यो, त्यतिसम्म त गरेको हो। ल हामी चाहिँ जुढुङ्गादेखि तल चिढुङ्गादेखि तल हार्बिरतिर लाग्दैछौँ, तल उपल्लो हार्बिर। आजभोलि जङ्गल चाहिँ पहिलाभन्दा धेरै गहना गहना छ एकदम। भर्खरै बर्खा सकिन लागेको छ।
यही भएको यही छ।
को हो यो? चुच्चे ढुङ्गो, चुच्चे ढुङ्गा। मैले त जुढुङ्गे भन्ने त उतातिर पो त होइन?
त्यही गट्टी खोलाको पछाडि।
यो चुढुङ्गा होइन, त्यो त यो मेन बाटो हो।
होइन, यहाँ मैले भनेको यहाँ सर्वे गर्दा प्राइभेटै ल्याएर यहाँबाट ल्याएर त्यहाँ भेट्टामा यहाँबाट लगेर 700 मिटर उपल्लो हार्बिरसम्म पुग्थ्यो त्यो निलो गोठेतिर होइन। त्यहाँबाट पछि त प्राइभेटीहरू गए अनि प्रकाशलाई अध्यक्ष गराएको, यहाँ सचिव बसालेको बसे। पछि बाटो खन्दा त उहाँ परबाट उताबाट खनेको क्या त्यो बस्छ थियो भने। अनि अर्को वर्षबाट पैसा नै नहालिदिन थाल्यो। अनि त्यसपछि खाली पखाल्नु।
अनि यो हार्बिरको उपल्लो हार्बिरको माथिको यो टङ्की, यो टङ्कीको पानी चाहिँ उही उसबाट आयो होला।
हजुर, उही हामीले एक घर एक धाराको पानी नै हो। त्यहाँ माथि रिजर्भ ट्याङ्की छ, त्यहाँबाट यहाँ आउँछ, त्यहाँबाट फेरि उपल्लो हार्बिर तल्लो हार्बिर जान्छ। अहिले तिनवटा धारा, दुईवटा धारा, तिनवटा धारा छोडेको छ अहिले। अब यहाँ तकरिबन 4-5वटा धारा बस्छन्।
त्यसो भए यहाँ अहिले पानी आएकै छ है। अनि यहाँबाट चाहिँ तल्लो हार्बिर र उपल्लो हार्बिरमा बस्नेको लागि चाहिँ यो यहाँबाट तिनवटा धारा निकालेको छ भन्ने होइन र?
हजुर,
राम्रै हो प्रोजेक्ट। नेपाल सरकारले गरेको छैन त भन्न मिल्दैन, गरेछ, तर विकासको गति धेरै स्लो छ, स्लो एकदम।
26सम्म त हो। 26 भेडाहरू उन्नु हुन्थ्यो हार्बिरतिर भेडा अब झर्ने बेला हुन लाग्यो। बान्नु पनि कस्तो कुन सिबालु लागेको थियो यस्तो।
यही घर भनेको ओखरबटेको?
हजुर, ओखरबटेको।
ओखरबटे जमानादेखि नै यहीँ छ उसको घर भन्नु पऱ्यो। चढ्न सकिन्छ यहाँ?
यहाँबाट चढ्नु हुन्छ, यो अलिक ठिक छ जस्तो लाग्यो।
ए
त्यहाँ आएर नै सफा हालेको छ ओखरबटे भनेर।
ओहो, ओखरबटेले बनाएर चाहिँ सुन्तला।
यो बुट्टा जमानामा थियो, अझ छ।
यो त स्कुल
अब चक्राजीको फर्म सुरु भयो।
कहाँबाट?
यहाँदेखि अब बेर्ना हालेको छ नि त।
यहाँ के लगाएको छ त चक्राजीले?
यो सुन्तलाको बेर्नाहरू।
यो सुन्तलाको बेर्नाहरू हो। यो पुरै ओखरबटेको
होइन, ओखरबटेको त यति नै हो।
त्यो चक्रजीको
होइन, यो लुलाङ्गे कामी मैते भन्ने कामीको
यता कि यता? यता होला।
मैते भन्ने कामीको रहेछ यो। यति त्यहाँसम्म थियो। पछि छोरा डल्ले सल्ले बसेर माथि गराए थोरै रहेछ क्या। यो त त्यो रन्जितले बन्दगी खाएर चाहिँ त्यतिखेर कति 150-200मा त्यो त्यतिकै झिसमिस भयो। अब 150-200 रुपियाँ खोज्ने कुरा भएन। 150-200 रुपियाँ खोज्ने कुरा भएन, कागजपत्र नहोला। त्यसपछि मैते भन्ने फेरि त्यसले कहाँबाट पाएर चाहिँ यहाँ त्यो मैते भन्ने उहाँ माथि झ्यापु भएर बस्थ्यो अरे कि गोमेका।
गोमेको मित अरे, गोमेलाई फेरि मित लगाइदिएको अरे क्या। होइन यताबाट।
होइन। खै चक्रजीको सुन्तला बुट त एउटै मात्रै बल्ल देखेँ यार।
यो यहाँ के कस्तो छ यो फर्केको हिसाबले एउटा फर्केको छ,
के हो र त्यो?
यो फर्केको छ, ताजा ताजै छ। अब के हेरेको
यो हाम्रो चक्रजीले असारमा लगाएको सुन्तला र यो पनि एउटा उनको प्रोजेक्टमा को एउटा हिस्सा हो यो सुन्तला।
यो भरत दाइको,
भरतको हो यो?
जग्गा भरत दाइको।
यो पनि भरतको जग्गा हो, त्यही चक्रले लिएछ नि त होइन?
उही त्यही भाटामा पछि खै के गर्नु, ऊ दिने हो कि बेचिदिने हो कि के गर्नु,
भरतले त अब यो जग्गामा जग्गा पनि दिएछ र अहिले सेयर पनि हालेछ।
सेयर हालेको पनि घाँसै गएको छैन कि तल लग्यो भने फेरि बुढो भएछ भन्छ।
लट्ठी टेक्दैमा बुढो भयो। अब बुढो भयो, बुढो मान्छे चाहिँ लट्ठी टेकेन भने बुढो जवान त हुँदैन, बुढो त बुढै हो। ल यो हामी चाहिँ तल्लो हार्बिरमा आउनको लागि चुढुङ्गोबाट झरेको, चुढुङ्गो हुँदै ओखरबोटको बारी, ओखरबोटेको गोठ घर बारी भएर हाम्रो भरतको भाइको बारी हुँदै यो अहिले तल हामी झर्दैछौँ।
गराइदिनु तपाईँलाई लाग्यो घर ढुङ्गा र ढुङ्गा मात्रै काली ढुङ्गा एउटा जग्गा
भदौ असोजको महिना भएकोले यो एकदम हरियो हरियो जङ्गल, घना जङ्गल छ यहाँ। कसको?
मुख्य
तुलेकामीको भाग हो यो। तुलेकामीको भागबाट हामी तल झर्दै हो।
यो मुख्य
त्यो मुखेको बाफ्रे, पहिला पहिला यहाँ मकै कोदो लगाउँथ्यो र पो बारी पनि ठुल्ठुलो देखिन्थ्यो। अनि चाहिँ ठ्याक्कै पिस पिस छुट्टिएको थाहा लाग्थ्यो। अहिले त अब जतासुकै सुन्तलाको बोट अरू के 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 लगाएको छ हो। त्यसमाथि पनि यो
यो लाइन
बर्खाको मौसम भएको कारणले।
यो
ओ जेठा, यो सुन्तला कसले लगाएको?
हजुर, यो चक्रेको
चक्रेको सुन्तला हो यो।
होइन,
यो अहिले आयो
भुजालको
ठुलै भयो।
रामे दाईको यो आधा रहेको चक्रेले किनेछ, 5 उन्का छ, 2 अंश हो अरे यो, आधा अंश चक्रेले किनेछ क्या।
अच्छा, चक्रले चाहिँ अब यो जग्गा किनेको हो कि लिजमा लिएको हो?
आधा लिजमा आधा किनेको अरे, यो तोरण दाईले बेचेको अरे, उसले रामे दाईले, रामे पाइलाले।
ए अँ, अच्छा, ऊ त्यो त्यहाँ देखिने गोठ चाहिँ बेचेको?
होइन, ऊ माथिको
ऊ त्यहाँ देखिन्छ माथि गोठ, त्यो हो।
हो।
किनभने म पहिला पहिला त्यहाँबाट झर्दाखेरि त्यो गोठलाई बायाँ पारेर झर्नु पर्थ्यो, त्यो याद आएको कि त्यो। ल यो कुरो अहिले झार्ने होइन कि?
अहिले झार्ने
एकैचोटि अहिले एक भारी भएपछि झार्ने हो।
ठाउँ गराइदिएपछि त फेरि केही लाग्दैन त, ठाउँै गराउने
हो त नि, त्यसलाई चाहिँ थप्टी नै दिनुपर्छ।
त्यहाँ फेरि त्यो कुरो अहिले पनि केमा थपिने
यो हजुर लगाएको
होइन, सबै चक्रेको त्यही हाम्रो यहाँ
यो सबै चक्रेको है। अब यो खेतमा सुन्तला बाहेक जति पनि जे पनि छ सब चक्रेको भयो नि त, होइन र?
हजुर होइन, यही अब यही लाइन मात्र हो। अब यो त मेरो हाम्रो हो नि, मेरो सुन्तला नि
यो गोठ यो
यो हजुरको
यो तपाईँको हो।
ओ my God, यस्तो हो।
त्यो सुतेको कमलसम्म राखेको
यो कमल हो नि,
यो हाम्रो गोठ
अनि किन यहाँ
कैयौँ
यो
कहिले
कैयौँ सालपछि आज चाहिँ यो हाम्रो गोठमा आइपुग्यौँ है।
होइन सुत्लान् भनेर राखेको, सुत्लान् भनेर राखिदिएको।
धारापानी लालबहादुरको गोठ।
क्रिकेट खेल्न आउँदा सुत्न राख्नु पर्छ।
एकचोटि यो गोठबाट भित्र पसेर हेरौँ न। के होला त यहाँभित्र अहिले?
हजुर,
के होला यहाँभित्र?
त्यहाँभित्र चमेरको गुच्छा,
बिग ब्ल्याक कोब्रा
चमेरको गुच्छा।
है
पहिला लाता यहाँ बस्ने,
हो
लाता लेबर हिँड्नु
हो, त्यस्तो हो। राति आएर दुध चोरेर खिर पकाएर खाने।
राति आएर त्यही कुरीमै खिर पकाएर खाइदिने क्या। उनी माथि सुत्ने, तल आएर खिर बनाएर खानु गयो। लाताले यहाँबाट हिँड्नु दिँदैन हामीलाई।
दिएन। यहाँ पार्यो होला, यहाँ मरेछ यो बुट्टा, यहाँ छ, यहाँ तल ठुलो छ बुट्टा।
जङ्गली जङ्गली के घाँस भन्छ त्यसलाई?
यो त्यसै घाँस हो, सुन्तला फेरि सुन्तला होइन।
ओहो सुन्तला।
कति वर्ष पाएको सुन्तला फुलिसकेको?
4 वर्ष। यहाँ मल नियमित मल गराउन सक्ने भने त त्यसपछि मजा हुन्छ नि मेरो सुन्तला त।
अनि चौरिया सुन्तला भन्दा हजुर सुन्तला त अर्को छ त।
उनीहरूको अब फर्मको अब कर्मचारी लाएर काम गरेको सुन्तला हो र मेरो म एक्लै घस घस गरेर
त्योभन्दा त यो अर्को छ त सुन्तला।
4 वर्ष बिता 5 वर्षमा लाग्यो नि त अहिले त। अब सबै सुन्तला दुईवटा बुट्टाले फलाएको छ नि सुन्तला। अब यसपालि त यसपालि फागुन चैतमा त धेरैले फुल फुल्छ। मलाई जहाँसम्म लाग्छ यो फुल्छ, त्यो फल्छ, त्यो फल्छ, त्यो दुईवटा यो एरियाको जम्मै। अनि यहाँ यो फल्न सक्छ।
त्यो लाएर दबा हान्नु पर्ने भयो।
ओहो, प्लास्टिकले यो सिमेन्ट लाने भनेको झन् यहाँ बिन्स ल हेर्नुहोस् कति राम्रो बिन्स फलेर चाहिँ
ओहो त्यही झोलामा हाल न त्यही भएर के।
ल हेर्नु। अब यहाँ धाउने र आउने गर्ने भने सक्ने भए ए नियमित आउने भने गर्मीले खान्छ क्या। मलाई फेरि हेर्नु त एक बेर अस्ति बर्खाभरि म यही एउटा राङ्गो ल्याएर घाँस काटेको नि त, काटेको नि एउटा राङ्गो ल्याएर यही पालेँ, अस्ति तिजमा काटिदिएको।
त्यो घाँस त होइन त दुई त दुना भइसक्यो, गजाले पालिने घाँस छ नि।
बोकेर लाएर पाइँदैन क्या, यहीँ राख्नु पऱ्यो।
होइन, यहीँ राख्ने क्या।
यहाँबाट बोकेर त एक खेपमा घन्टीका बस्छ।
सुन्तला कहाँ तलसम्म होला सबै हो।
यता यता डाँडापट्टि त्यही त्यो सुने बुट्टातिर क्या यहाँ छ 152-55 बुट्टा नेट छ। फेरि मेरो अहिले फेरि दुरी त्यहाँ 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 समाटेको छ नि त, फेरि सब यही दुरीमा हो। त्यहाँ फेरि कोही बाक्लो कोही बाक्लो त छँदै छैन त्यहाँ बाक्लो। अहिले यहाँ हेर्दाखेरि बाक्लो जस्तो देखिन्न होइन, तर एउटै दुरी हो, यही दुरी हो, सब दुरी यही हो। तर अझ यो भोलि चाहिँ ठुलो भयो भने त 6-7 वर्षमा त उलो यो जोडिन थाल्छ। तर नजोडियोस् भन्नलाई अहिले अब त्यो कार्तिक मङ्सिर त मैले कटिङ गर्ने हो क्या। ठिक छ नि मेरो गार्डन
ल त नि जेठा, अब तपाईँको सुन्तला बारीमा हामी आइपुग्यौँ है। सुन्तला बारीमा, सुन्तला गार्डनमा।
गार्डनमा
तपाईँले चाहिँ यो सुन्तला लगाउने सोच कहाँबाट आयो र कति एरियामा सुन्तला लगाउनु भएको छ र कहिलेबाट सुरु गर्नुभयो र तपाईँलाई यो सुन्तला कहिले यसले चाहिँ तपाईँलाई कहिले चाहिँ अब मुनाफा दिन्छ भन्न परेपछि
मुनाफा दिन्छ
आम्दानी गर्छ।
आम्दानी गर्छ जे होस् होइन?
खोइ हो।
ल यसो भनिदिनुहोस् न।
यो अब यो बाँझो बस्यो, यो लगभग लगभग तकरिबन अब अरू खेती गर्दाखेरि यहाँ महँगाइले गर्न नसकिने र 10 वर्ष 11 वर्ष यो सबै बाँझो बस्यो। यहाँ सबै औँसेलु र चुत्रोको काँडाहरूले भर्यो। त्यसपछि मैले अब यो ठाउँलाई फेरि पहिला यहाँ पानीको धारा पनि ल्याएको थियौँ हामीले, पानीको धारा थियो र त्यो पानी देखेर त्यसै अब सुन्तला रोपे हुन्छ यहाँ। सुन्तला रोप्यो भने तकरिबन 4-5 वर्षमा त त्यसपछि आम्दानी सुरु गर्छ भनेर मैले 176 बुट्टा ल्याएर यहाँ लगाएँ। त्यतिखेर पर गोटाको 60 रुपियाँको दरले, त्यसपछि 67-68मा। अनि त्यसपछि यहाँ के भयो भने अब पानी पछि फेरि एक घर एक धाराको पानीले गर्दाखेरि यो लाइनको कटअप भयो र मैले फेरि पानीको अभाव भएर त्यसपछि यहाँ साथीसँग सम्बन्ध गरेर यहाँ कृषि फार्म यहाँ अन्नपूर्ण जगन्नाथ कृषि फार्म छ, यहाँ को जग्गा पनि छ यहाँ साँझमा।
हजुर।
उसले पानी ल्याएको थियो र उता त्यो पानी मैले एक वर्ष त्यो पानी यहाँ लगाएँ 2-4 दिन, अनि त्यसपछि यति भएको छ। र अहिले जाने दुईवटा बुट्टाले सुन्तलाको फुल फुलेको थियो राम्रो गरेर, र फल पनि एक दुईवटा देखिन्छ त्यहाँ। र मलाई जहाँसम्म आशा छ यो माघ फागुनमा बुट्टाले फुल दिन्छ कि अनि अलिअलि दाना लाउला भन्ने छ।
हजुर।
र अर्को वर्षबाट त तकरिबन जान्छ 50वटा बुट्टाको हाराहारीमा फल लाग्ला। र यही अब यहाँ जलमल गर्न सक्यो भने अब 3 वर्षपछि सबै 153 52 53 बुट्टाहरू छन् बेर्नाहरू, यो सबैले फल लाग्छ, फल्छन्।
हजुर।
र त्यसपछि अब आम्दानी त्यहाँदेखि सुरु हुन्छ। अहिले लगानीको हिसाब गर्ने भने त धेरै भएको छ। यहाँ त्यो किन्ने र लाउने कुरा मात्रै ठुलो कुरो होइन, यसलाई स्याहार सुसार गोरन गारन अनि त्यसपछि धेरै छ यहाँ लगानी तकरिबन।
हजुर।
अब त्यसपछि आफ्नो मेहनत परिश्रमको हिसाबले त यो 5-7 लाख रुपियाँ यहाँ लगानी भइसकेको छ। तर 5-7 लाख रुपियाँ भनेको सुन्तला फल्यो भने एकै वर्षको पनि हुनसक्छ। तर यहाँको सुन्तला फेरि मलाई जहाँ आशा छ, सबैजना कृषिविदहरूले पनि भनेअनुसार यहाँको सुन्तला एकदम रसिलो र गुलियो हुन्छ भन्ने छ।
हजुर।
किनकि यो माथितिर पनि पहरा भएको, भिरको जरामा सुन्तला र पारी पनि चाहिँ पहरा भएको र यो खोलाको सिधा किनारमा भएको हुनाले यो एकदमै उपयुक्त ठाउँ रहेछ यो सुन्तलाको लागि भन्ने अब कृषिहरूले भन्नुहुन्थ्यो। पहिला चाहिँ एकजना राई भन्ने मेरो धर्मशाला थियो, उसले धेरै राम्रो जग्गा रोज्नु भएछ भेनाजु, यसलाई चाहिँ ऊ दिनुभयो भने यसलाई धेरै मेहनत गर्नुभयो भने त्यसपछि पछि तपाईँलाई आरामसित यसले चाहिँ ऊ दिन्छ भनेर भन्नुभएको थियो। अहिले हेर्दा हेर्दै जे होस् हराभरा देख्दाखेरि अहिले जे होस् खुसी छु।
मन एकदम हराभरा देखेर अब यो सुन्तला यस्तो एक दुई बुट्टाहरूले चाहिँ सुन्तला पनि यसो देखाउन सुरु गर्यो होइन। त्यसैले पनि अब आफूले गरेको खेतीमा चाहिँ अब केही फल लाग्यो भने या फुल पनि लाग्न लाग्यो भने पनि अब मन खुसी हुन्छ नि त। अब त्यो जसले पनि होस् दुःख गरेको चाहिँ अलिकति नतिजा आउन लाग्यो भने मान्छे एकदम मन चाहिँ एकदम खुसी हुन्छ। र तपाईँको चाहिँ अब अहिले तपाईँ चाहिँ कस्तो लाग्छ भनेपछि अहिले भर्खरै यति भन्न सकिन्न, तर 2-4 सालमा चाहिँ बल्ल मात्रै चाहिँ लगानी गरेको हिसाबले मैले कति चाहिँ आम्दानी गर्न सक्यो भन्ने त्यो एक्ज्याक्टली त्यतिखेर भन्न सकिन्छ होइन। अब अहिले चाहिँ बल्ल मात्रै अब 4 साल भयो तपाईँले गर्नु लागेको, 4 साल भयो।
4 साल भयो।
एउटा अब भनौँ न सुन्तला खेती गर्दाखेरि पूर्ण रूपले त्यो अब फल दिएर त्यसलाई बजारमा आउनको लागि अनि आम्दानीको लागि चाहिँ कति साल लाग्ने रहेछ त? 4 साल त अहिले तपाईँको भयो।
यो पूर्ण रूपले गर्दाखेरि त यो त अहिले अब 3 वर्षमा दाना देखियो। अब राम्रो गरेर रोप्ने हो भने 3 वर्षमा धेरै बेर्नाले पनि फल्दो रहेछ, तर गर्न भ्याइएन एक्लै होइन। अब त्यसो गर्न भ्याइएन, अब लगानी नभएको अनि कुनै ठाउँबाट अब एउटा जाने त्यसो ऊ पनि अनुदानहरू नआएको नल्याएको र आफैको परिश्रमले के कति गर्न सकिन्छ। मैले धौलागिरी गाउँपालिकामा पनि राखेको कुराकानी धेरै मैले चाहिँ नि यो गरेको छु, मैले कुनै पनि सेवा सुविधा ल्याएको छैन भनेर अहिले चाहिँ पाइप उपलब्ध गराएको छ त्यहाँ 300 मिटर पाइप।
ए हजुर।
त्यसपछि त्यो पूर्ण रूपले ऊ ल्याउनको लागि कम्तीमा 6 वर्ष पार गर्नुपर्छ।
हजुर।
6 वर्ष पार गऱ्यो भने त्यसपछि जे होस् आम्दानी हुन सुरु गर्छ राम्रो। र त्यसपछि यसको आयु भनेको त 25-30 वर्ष नै फल्छ के अरे होइन।
ए हजुर।
अब यो रोपाइँको दूरीको हिसाबले हुँदो रहेछ। अब एक बुट्टाले अर्को बुट्टालाई टच गर्यो भने घर्षण भयो भने अब त्यो छिटै बिरुवाहरू मर्ने भए, अनि चाहिँ माथिबाट पाएन, अनि टच हुन बित्तिकै मर्ने, अनि अर्कोले कुनै तपकनीहरू पऱ्यो भने त्यसपछि बुट्टाहरू मर्ने भए।
त्यसलाई फैलिन पाएन है।
यति फराकिलो छ जे होस् भन्नु त 5 मिटरको दूरीमा लाउनु पर्छ भन्ने छ, तर मैले 4, 4.5, 7, 4, 4.5 को उसमा छ। अब यसलाई कटिङ पनि गरेको छैन, दुई चार ठाउँमा चाहिँ कटिङ गरेको थियो, त्यो बेर्ना उठ्यो र मैले यसलाई जे होस् अबदेखि यसलाई ऊ दिन सक्छु नियमित रूपले। अब त्यसो यसलाई सेवा गरिदियो भने अब होला भन्ने लाग्छ।
ल, हामीले कामना गर्छौँ, प्रार्थना गर्छौँ तपाईँको मेहनत, तपाईँको लगानीको पुरा पुरा तपाईँले फल पाओस्। तपाईँको यो खेती चाहिँ अब तपाईँले भनेअनुसार यसको लाइफ चाहिँ 20-25 वर्षसम्म हुन्छ भन्छ, त्यो त्यहाँसम्म जाओस्, राम्रो होस्। फेरि 1-2 वर्ष यसले चाहिँ फल दिन लाग्यो भने फेरि तपाईँसित भेटेर तपाईँले चाहिँ अहिले कतिको सन्तुष्टि हुनुहुन्छ भन्ने चाहिँ त्यतिखेर विश्लेषण गरौँ ल। र तपाईँलाई चाहिँ शुभकामना छ यो तपाईँको सुन्तला गार्डनको उन्नतिको लागि हामी प्रे गर्दैछौँ।
धन्यवाद।
ल, एउटा यहाँ बाँसको घारी थियो नि त होइन र?
ऊ बाँसको घारी होइन, यही यही सुनीको जराको।
ऊ त्यो टाढाको
अब हाम्रो सिमाना त्यही नै हो, अब त्यही बाँसको घारी भयो, यो बाँसको घारी, अनि यो फटेलाको बुट्टा भयो, ऊ त्यो यो काँडाको बुट्टा छ नि ऊ पर, त्यो त्यसकै त्यो उतातिर छ बान्दोदेखि उता त्यो भयो, त्योदेखि ल्याएर यति।
खै ए अँ त्यो ऊ त्यो पारीको
अनि त्यसपछि अब यहाँबाट गएको त्यो बाँस होइन, यो बाँसदेखि वा पर बाँस देखियो, त्यो तुनीको बुट्टादेखि मुनिबाट त्यो हो।
अँ अँ अँ
मैले यहाँ अम्लिसो खेती पनि गरेको छु नि, अम्लिसो नि तकरिबन 30-35 गाँस छ, घारी छ।
अँ अमृतसर देखिएछ त यहाँबाट देखिन त।
पुरा हिउँदमा त पुरा त्यहाँ ऊ आएर बस्छ त, रट्टु आएर बस्छ त। एउटा कहाँबाट कसले हानेर गयो त्यो त्यहीँ आएर मरेछ। पछि गएर डाँडा साँडाहरू भेटेको थियो।
ऊ त्यही हो उसको अन्तर्भिर भनेपछि हो।
अन्तर्भिर नेवार त्यहाँ
त्यहाँबाट मैले हेर्दा हेर्दा एकचोटि चाहिँ भैँसी हो कि के खसेको त्यहाँबाट
त्यो गोरु हो कि
त्यो मामा त्यो बाटो खनेर ऊ भएको कि त्यो पहिरो गएको त्यो
गोरु कि भैँसी हो
हजुर,
अन्तर्भिर त्यो चेट्टे है फालो
कहाँनिर?
त्यो जम्मै माथि बाटोकोले ऊ फाल्दाखेरि,
त्यो बाटोको उसले चेटेको थियो।
त्यो फाल्दाखेरि ढुङ्गा माटोले गगरहरूले फालेको नि।
न त्यहाँ घाँस राम्रो हुन्थ्यो नि त।
अहिले त अब कोही आउनु नसक्ने हारिम भयो। अब ल्याएर भएको थियो 8वटा राङ्गो, 8वटा पारी ल्याउनु 16वटा, एउटा पनि छैन अहिले, सबै मरे।
अँ यो घर यहाँ पालेको थियो।
यहाँ तल्लो हार्बी, तल्लो हार्बीबाट यहाँ अलि दिन हाम्रो गोठमा पनि राखेँ, 5-7वटा थिए, पछि 3वटा बचेको थियो, 3वटा बेचेर पारी लगाएको छ।
अँ अँ
खासै तिनीहरूलाई यहाँ ल्याउन बित्तिकै इन्जेक्सन दिने, नाके काम्लेहरूको दबाईहरू खुवाउनु पर्छ क्या,
अँ
मुर्राको त्यो
किनभने तल आएर पराल खाएर बसेको दुध पूर्ण रूपले खाएको हुँदैन। त्यो अब व्यापारीहरूले त्यो दुध पुरैजना तानेर लान्छ, उही त्यो भैँसी बैगुनी भएपछि पालिन्छ पारा त, भैँसी अब पारा नभई नदिने भैँसीको पारा राखिदिने हो, अनि उसलाई अलिअलि अलिअलि पौराउने मात्रै, अनि त्यसपछि दुध सुध सबै डेरीमा पुऱ्याउने, अनि त्यसपछि त्यो अब परान थाम्ने मात्रै, त्यस्ता खालको पाराहरू हुन् भन्ने लागेको थियो मलाई।
अँ अँ
अब सबै मरे, धेरै मरे, कोही जाडोले मऱ्यो, कोही खाने।
अनि यो योजना लगाएको यसको रेखदेख
खै अब अहिले त्यही गौरेलुको छोराहरू छन् क्या, अस्तिसम्म थिए 2जना मान्छे थिए, उनको नियमित महिनावारी मान्छे छन् कि 20,000 कति तकरिबन 20-22 हजार दिन्छन्।
खाना खाएर बस्ने सुत्ने ठाउँहरू है।
हजुर सबै
बाबु अन्नपूर्ण जगन्नाथको कृषि फार्म रे, को हो अन्नपूर्ण जगन्नाथ भन्ने?
उसको चक्र थापाको
ए उनको त्यो फार्मको टाइटल नेम चाहिँ अन्नपूर्ण जगन्नाथ कृषि फार्म। यो चाहिँ रजिस्टर्ड होला कृषि विभाग,
हजुर हजुर
वहाँबाट उनले चाहिँ
केही आउँछन्।
केही आउँछ केही पाउँछ। त्यो के के लगाएको छ त? यो लगाएको हो र यो?
यो पनि पहिला लगाएकै हो होइन, यो नगेरहरू भयो, यो अहिले लगायो होइन, यो पहिल्यैको बचेका फुचेकाहरू उम्रेका।
उहाँको मेन टार्गेट चाहिँ यो सुन्तला त हो होइन र? यहाँ अहिलेको लागि
होइन यही सुन्तला, अरू त्यहाँ अरू छैन।
अब आफ्नै जग्गालाई चाहिँ केही फार्मको नाम दिएर रजिस्टर गरेर त्यसबाट केही रकमहरू पनि झिक्न पाइने रहेछ आजकल।
त्यसले पनि अब
फेरि त्यहाँ पर गएर ठाडै जानुपर्छ नि।
यो बाटो त
यहाँबाट प्यासो लाग्छ।
गाउँघरको बाटो यस्तै हो, उकालो ओह्रालो उकालो ओह्रालो। सो आज हामीले एउटा कृषि फार्मको भिजिट गरेर आयो र अहिले त्यो कृषि फार्मदेखि घर फर्किँदै गर्दाखेरि यो उकालो ठाडै उकालोको बाटो हिँड्दैछौँ। कृषि फार्म भन्नाले सुन्तलाको गार्डन, सुन्तला गार्डन म घुमेर आइयो। सुन्तला गार्डन, सुन्तला कसरी लगाउने, कति लगानी गरे, कति कमाउँछन्, कति त्यसको लाइफ कति छ, सम्पूर्ण जानकारी हामीले पायौँ। तल्लो हार्बिरको होइन, उपल्लो हार्बिरदेखि टाटे बिसौना पुग्न गाह्रो भयो। यो ठाडो उकालोमा एक त उमर, ओहो ल। यो हाम्रो भज्जालाई उकालो चढ्न खुब मजा आउँछ, मजाले चढ्छु भन्नुभएको थियो, चढ्न पनि मजाले चढ्दैछ हुनुहुन्छ। हामी चाहिँ हिँड्दै एक निद पुऱ्याउँदै उहाँलाई पर्खिँदै गरेछौँ। होइ होइ उकाली ओह्राली हजुर, भन्ज्याङ भन्ज्याङ भन्छन् नि हजुर, यो हार्बिरको बाटो धेरै समयपछि आइएको छौँ। टाटा बिसौनादेखि तल झर्दै गरेको पानी एउटा कुनै फलभन्दा कम छैन। कति मनोरम दृश्य, एकदम रक पहाडमाबाट तल झर्दै गरेको यो पानी। टाटे बिसौनादेखि उपल्लो हार्बिरको यो दृश्य। हामी तल्लो हार्बिर या हार्बिर जाँदाखेरि हामी चुच्ची ढुङ्गा यानि कि चु ढुङ्गोबाट तल झरे र अहिले हामी यो टाटे बिसौनाबाट हुँदै फर्किँदैछौँ। एकदम उकालो, नाकले भुइँ छुने उकालो छ यो। र यही उकालोमा दिनमा दुईचोटि ओहोरदोहोर गऱ्यो भने त कुनै औषधि पनि चाहिँदैन होला, हेल्थ एकदम फिट रहनेछ। ओहो, यो चिप्लो बाटो माथिसम्म खतरा छ हौ। My God, सम्हालेर खुट्टा चला है। एकदम होसियारसित आऊ है, चिप्लो बाटो छ। कुना कुना समातेर।
हे या हो। ओहो, यो बाटो। यो म्याग्दीको पल्लो भ्यागमा यो बन्दै गरेको कन्स्ट्रक्सन भनेको के हो भने यो जति पनि पावर सप्लाईलाई यहाँ चाहिँ कन्ट्रोल गर्ने पावर सप्लाई कन्ट्रोलर भनेपछि पावर ब्याङ्क यहाँ स्टोर गर्ने बिजुलीलाई, अनि यहाँबाट जरुरतको मुताबिक कहाँ कहाँ छ सप्लाई गर्ने। त्यसको यतापट्टि त्यो पुल हालेर रहेछ नि त है।
यो
अँ।
पुल छ।
भाइरल पुल हो नि।
हो।
एमएलए बनायो होइन पुल?
भाइरल भएर यो।
ठेक्कै एमए होइन?
ठ्याक्कै भन्दा उयो उयो किन भाइरल भएर यो?
ठेक्का।
भाइरल भएर?
होइन, भाइरल भन्ने।
यामबहादुर भनेर। सो यो पानीको टङ्की, टाटो बिछौनामा बनाएको पानीको टङ्की, यहाँ पानी तल्लो हाम्रो पनेरो साइडबाट आएको हो कि कताबाट आएको जेठा?
यो उतै
अलैँचीबारी कोट खोला।
कोट धाराको तलको हो यो, कोट धाराको पानी कोटको। हाम्रो ताकम कोटको।
हजुर।
उतातिरबाट आएको पानी हो यो।
यो पानी यहाँबाट गएर अर्को तल हार्बिननिर एउटा टङ्की छ, त्यहाँ त्यहाँ रिजर्भ टङ्की, त्यहाँ चाहिँ त्यहाँ सप्लाई हुन्छ, त्यहाँ स्टोर हुन्छ, त्यहाँबाट बनाएको तिनवटा धारामा सप्लाई हुन्छ त्यहाँबाट हो कि।
रिजर्भ टङ्की।
ल, टाटो बिछौनामा एउटा प्रगति चाहिँ पानी टङ्कीदेखि हामी यो यहाँ आएर तलबाट आएर यहाँ बिछौनामा बसेर हावा खान्थ्यौँ यार। यही हो, यही हो। यो हाम्रो धारापानीको तल्लो पनेरोदेखि देखिने यो जङ्गल चाहिँ बाँसकोट भन्छ। यो बाँसकोट एरिया हो, बाँसकोटको जङ्गल, बाँसकोटको खेती भनौँ, खरबारी पनि हो यो। ओहो, तल्लो हार्बरदेखि तल्लो पनेरोसम्म पुग्नको लागि, उपल्लो हार्बरदेखि यार तल्लो पनेरोसम्म पुग्नको लागि कति मिनट लाग्यो त? 45 मिनट त लागेन होला। लागेन त्यति त, तर अलि अप्ठ्यारो रहेछ।
अलि बेसी भयो होला।